वर्षा लागेसँगै देशका विभिन्न क्षेत्रमा बाढी र पहिरोको जोखिम बढेको छ। यस्तो अवस्थामा तपाईले कुन कुन क्षेत्रमा कति पानी परिरहेको छ, कुन कुन क्षेत्रमा बाढी आइरहेको छ, कुन कुन क्षेत्रमा पहिरो आइरहेको छ भन्ने कुरा तपाईले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुनेछ। यदि तपाईले विभिन्न क्षेत्रहरूको बारेमा हेर्नुभयो भने कुन क्षेत्रमा यो अवस्थामा हामी जानुहुन्न, कुन क्षेत्रमा जोखिमपूर्ण छ भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुनेछ। अब यस्तो सम्पूर्ण डाटाहरू तपाईले हेर्नको लागि चाहिँ तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले hydrology.gov.np भनेर तपाईले टाइप गर्नुहोला। तपाईले hydrology.gov.np भन्ने साइटमा तपाईले चाहिँ टच गर्नुहोला र यहाँ हामी चाहिँ hydrology.gov.np को हामी चाहिँ होम पेजमा छौँ र यहाँ हामीले देख्न सक्छौँ साइटमा हेर्ने भने चाहिँ रिभर वाच भनेर भनेको छ र यो चाहिँ अहिले विभिन्न क्षेत्रहरूमा चाहिँ हैन कति कुन कुन क्षेत्रमा नदीहरू चाहिँ अहिले बढिरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तै यहाँ हेर्ने भने चाहिँ नदी बढेको अहिले क्षेत्रहरू चाहिँ महाकाली, नारायणी यी विभिन्न क्षेत्रहरू चाहिँ रहेको छ। जुन यो येल्लो रहेको छ यो चाहिँ अलिकति जोखिम छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसैगरी मुनतिर हामीले सार्ने भने चाहिँ जुन ग्रिन रहेको छ हैन, यो चाहिँ त्यति जोखिम छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र हामीले दाहिने साइडमा हेर्ने भने चाहिँ रेनफल वाच भनेर भनेको छ, कुन कुन क्षेत्रमा चाहिँ धेरै पानी परिरहेको छ त भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। जस्तै यहाँ हेर्ने भने शान्तिपुर बेलौरी भनेर भनेको छ, विभिन्न क्षेत्रहरू चाहिँ रहेको छ। जुन यो रेड रहेको छ यो चाहिँ एकदमै जोखिम छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी हामीले मुनतिर सार्दै जाने हो भने चाहिँ यहाँनिर जुन ग्रिन रहेको छ यो चाहिँ त्यति जोखिम छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यहाँ हेर्ने भने चाहिँ कुन कुन क्षेत्रमा कति पानी परिरहेको छ त भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। जस्तै शान्तिपुर बेलौरीमा चाहिँ 6 मिलिमिटर पानी अहिले वर्षा भइरहेको हामीले देख्न सक्छौँ। त्यसै गरी अब नदी चाहिँ कुन क्षेत्रमा कति बढिरहेको छ भन्ने कुरा हामीले यहाँ महाकालीमा पनि 6.207 पानी हैन यहाँनिर नदी चाहिँ बढिरहेको हामीले चाहिँ देख्न सक्छौँ। यसरी तपाईँले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कति नदी बढिरहेको छ, कुन कुन क्षेत्रमा चाहिँ जोखिमपूर्ण छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी यो मुनतिर हामीले सार्ने भने चाहिँ जुन म्याप रहेको छ हैन, कुन कुन क्षेत्रमा चाहिँ अहिले आएर जोखिमपूर्ण छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ मुनतिर हेर्ने भने चाहिँ अलार्म पनि रहेको छ, अहिले चाहिँ खतराको घन्टी चाहिँ बजिरहेको छ। त्यसै गरी चाहिँ हामी बसेको क्षेत्रमा चाहिँ कति पानी परिरहेको छ, कस्तो खतरा छ भन्ने कुरा थाहा पाउनको निम्ति हेर्नको लागि चाहिँ यहाँनिर हेर्ने भने थ्री डट रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ रिभर डाटा भनेर भनेको छ, यहाँ तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि अब तपाईँले चाहिँ हैन यहाँ देख्न सक्नुहुनेछ जुन चाहिँ यहाँ पहेँलो रहेको छ यो चाहिँ अहिले अत्याधिक मात्रामा रिभर हैन नदी चाहिँ अहिले बढिरहेको छ। जस्तै महाकाली भनेर भनेको छ, त्यसै गरी नारायणी भनेर भनेको छ र मुनतिर हामीले हेर्ने भने कोशी भनेर भनेको छ हैन। यहाँ पनि महाकालीको डडेलधुरामा हैन कति यहाँ चाहिँ अहिले पानीको लेभल कति बढेको छ भन्ने कुरा 6.21 पानीको लेभल बढिरहेको छ। त्यसै गरी वार्निङ लेभल भनेको 5.80 चाहिँ अहिले चेतावनीको लेभल बढिरहेको छ। त्यसै गरी डेन्जर लेभल भनेर भनेको छ त्यो चाहिँ 7 रहेको छ डेन्जर लेभल। त्यसै गरी हामीले देख्न सक्छौँ। त्यसै गरी यहाँ मुनतिर हेर्ने भने चाहिँ कोशी भनेर भनेको छ, कोशीको धनकुटामा हैन, धनकुटामा पनि पानीको लेभल कति रहेको छ, त्यसै गरी वार्निङ लेभल कति रहेको छ, त्यसै गरी डेन्जर लेभल कति रहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। जुन हामीले यहाँ हरियो देख्न सक्छौँ यो चाहिँ जोखिमपूर्ण छैन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी अब हामीले हाम्रो क्षेत्रको विषयमा हेर्नको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ। जस्तै झापाको पनि यहाँनिर हामीले देख्न सक्छौँ, झापाको चाहिँ अहिले कति पानी परिरहेको छ, कस्तो अवस्था छ भनेर तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी यो हामीले यो चाहिँ अहिले आएर चाहिँ नदीको अवस्था हेऱ्यौँ। त्यसै गरी पानीको अवस्था हैन, पानी कति परिरहेको छ त भन्ने कुरा थाहा पाउनको निम्ति तपाईँले थ्री डटमा टच गर्नुहोला। टच गरिसकेपछि रेनफल वाच भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्छौँ हैन, विभिन्न जिल्लाहरू रहेको छ हैन, क्षेत्रहरू रहेको छ।
जस्तै सन्दीपुर बेलौरीमा होइन 6 मिलिमिटर पानी परिरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। तपाईँको आफ्नो क्षेत्र कुन हो तपाईँले यहाँ गएर चाहिँ देख्न सक्नुहुनेछ। जस्तै म मुनतिर गएर म झापाको दमकको अवस्था हेर्नेछु होइन, कन्कै भनेर भनेको छ। त्यसै गरी चाहिँ दमकको चाहिँ अहिले 2.2 मिलिमिटर भनेर भनेको छ। यसरी तपाईँले चाहिँ अहिले वर्षा लागेपछि विभिन्न क्षेत्रहरूमा चाहिँ पानी, बाढी, पहिरो अहिले जोखिम बढिरहेको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ। आजको जानकारी कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई।